ल आज चाहिँ हामी कति दिनपछि है भएर म मनाङ जाने प्लान गर्दैछु।
बकेट लिस्ट आज निस्केको छैन, बिर्सेर बकेटबाट।
त्यही त।
इन्द्रदेवले हेप्नु भयो लास्ट टाइम।
पानी परेर गाइज, ओ my God.
इन्द्रदेवले विश्वास गर्नु भएन जस्तो हो क्या हामीलाई।
हामी यस्तो तयारीमा जोस एन्ड जागरमा आएको थियो। डुम्रे पुगिन्जेलसम्म त लाइक पानी परेकै थिएन कि, यसो हामी चाहिँ पानी परेन वाउ भन्दै आएको त यता डुम्रे भन्सार कटेपछि त भन्सार नि भन्सारसम्म नि आएको थिएन हौ। भन्सार अर्को अलिकति एक लाइक 2-3 मिनट्स बाइकमा आएपछि त यस्तो डेन्जर पानी परेको कि धन्दा हामी यहाँ बस्ने ठाउँ चाहिँ पाएँ। ओ my God, यस्तो नै हुँदो रहेछ यार। ल गाइस, हामी जान्छौँ कि जाँदैन जाँदैन अब थाहा नै छैन यार। पानी पऱ्यो भने त पानी रोकेर जाने, पानी रोकेन भने चाहिँ हामी
पानी रोकिएर जाने हो। माथि बेसी सर एकताल चाहिँ हान्नु पर्छ।
Back to home. Alright guys, ल हामी चाहिँ अहिले तुरतुरे पुग्न लाग्यो। यस्तो मोबाइल झिक्न पनि डर लागेर बाटो बनाउँदै रहेछ। सो दुईतिरै यस्तो रहेछ बाटो त। Oh my God.
झर्ना आइसक्यो मनाङ जाने पहिले।
आ?
मनाङ जानु मनाउँदैन पछि झर्ना आइसक्यो।
अँ, यहाँ चाहिँ झर्ना आइसक्यो मनाङ नपुग्नुभन्दा पहिल्यै। के गर्छ हौ दाइ? ल जा।
यो सब माइक्रो गल्ती मेरो।
ओके, त्यसले त हाम्रो साइड दिन लाग्यो भनेर उता जान लाग्यो है।
अँ, त्यो राम्रो बाटो खोज्दै आयो नि। त्यो पास तिमीहरूले गर्दा म्याच छोडिदियो भनेर।
ओके ओके, हँसाउँछ ल। यत्तिको बाटो भएपछि त पुगिहाल्यो नि होइन गाइज। हामी चाहिँ हेर म उता उता तुरतुरेतिरसम्म हो बाटो नराम्रो भन्दैछ के अरे, उताबाट चाहिँ खत्रै छ भनेछ के अरे। अघि एकछिन पानी परेर डेन्जर रोकियो त्यहाँ, लास्टमा त त्यहीँ मात्र यति यति ठाउँ मात्र पानी परेको रहेछ, अनि यता चाहिँ पानी नपरेको रहेछ क्या फेरि। बेसी सहरमा फोन गरेर पानी परेछ कि परेको छैन भनेर हिँडेछ है हामी चाहिँ। यति रहेछ बाटो बिग्रेको भनेको त यता रहेछ, सबै यस्तै छ। अघि उता झन् डेन्जर थियो, मलाई मोबाइल निकाल्नै डर लागेर अब यति निकाल्छु। अब हेरौँ बिचा बिचामा के हुन्छ अनि खिच्छु ल गाइज। ल गाइज, अघि पिच बाटो देखेर मक्ख परेको त त्यस्तै रहेछ बाटो त जताततै। ओ my God, कस्तो लागिरहेको छ तिमीलाई भाइ?
ठिकै छ।
ठिकै छ, गाह्रो छ।
यो बाइक चाहिँ इजी भइरह बाइकले। अरू अहिले के भन्छ बुलेट सुलेट ल्याएको भए त कान फाट हुन्थ्यो।
अँ, बुलेट ल्याएको भए त हालत खराब हुन्थ्यो।
अँ।
यस्तो छ। हामीले चाहिँ सुज कभर किन्न चाहिँ बिर्सेछौँ गाइज। सो सुज चाहिँ रुजेछ। अघि त एउटा दोकानमा प्लास्टिक किन्छु भनेको त छैन भन्यो, लाइक त्यो नर्मल पोलिथिन छैन भन्यो के। अनि सो हामी यतिकै आइरहेको छ। अब हेरौँ कतै रोकिहाल्यो भने किन्नु पर्ला। वा कस्तो राम्रो फुल फुलेर बाटो त यस्तै रहेछ गाइज यार सबै। अहिले त मक्ख परेको के, लाइक साइड साइडमा चाहिँ यस्तो दामी हरियाली छ कि यो पानी नपरेको बेला आएको भए त खत्रै हुन्थ्यो, तर धुलो पनि खत्रै उड्ने रहेछ के है। पानी नपरेको बेला
अरे साथीहरू,
साथीहरू यस्तै छ। ड्राइभर मेरो पठाउ, मेरो पठाउले बेला बेला बाइक ट्रक देखेर डराइरहेको छ बाइक पनि। तिमीहरू पठाउको जागिर, तिम्रो पठाउको जागिरबाट निकालिदिनु पर्ला जस्तो यार ब्रो यार।
हजुर, मैले त एक्ला खान्छ भने सुनेको थिएँ क्या होला नि।
यस्तो कि त होला नि, यस्तो त छ यार।
सब भिज्यो कि।
छैन हल्का केही होइन, वाटर प्रुफ हो। ल गाइस, अब कता हुन्छ त्यतै भेटौँ ल। गाइस, हामी चाहिँ भर्खरै लमजुङ जिल्ला छिर्यो है। त्यो गेट त खिच्नै बिर्सेछु कि। अब यहाँबाट यता यता त के के पर्छ थाहा नै भएन। खै अब हेर्दै जाऊँ कस्तो रहेछ। It's my first time, त्यही भएर अब पहिला पहिला आएको भए ठाउँ साउँ सबै भनिदिन्थ्यो। अब बाटो साटो कस्तो के छ सबै बिस्तारै बिस्तारै हेर्दै जाऊँ होला है। यस्तो भ्लग बनाइरहेको छु फर्स्ट टाइम, यो अपलोड हुन्छ कि हुन्न त्यो पनि थाहै छैन। खिच्न त पऱ्यो नि मेमोरीको लागि भनेर हो। हेरौँ अब जागर चल्यो भने चाहिँ अपलोड गरौँला स्मिता भट्टको च्यानलमा, नत्र त मोबाइलमै रहिरहन्छ। वेदर चाहिँ मिठो भइरहेको छ अहिलेसम्म चाहिँ। अघि उता जाडो भइरहेको थियो, यता यता आएको त घाम लागेको भएर गर्मी गर्मी हुन लाग्यो। हामी त स्टिल रेनकोटमै छौँ, सेफ हुन्छ भनेर धुलोहरू आयो भने पनि खोलेकै छैनौँ। हेरौँ अब एकैचोटि बेसी सहर पुगेपछि खिचौँ होला, अब नत्र यो बिचमा केही राम्रो इन्ट्रेस्टिङ भयो भने खिचौँ। हामी चाहिँ लगाए सुन्दर बजार आइपुगेको रहेछ। सो बोर्ड हेरेको त अब सुन्दर बजार कटेसी त आइहाल्ला नि। बेसी सहर यहाँ पनि यत्रो ठुल्ठुलो घर के कस्तो राम्रो राम्रो के, उता पोखरा काठमाडौँमा हुन्छ जस्तो घरहरू कस्तो राम्रो राम्रो रहेछ के। त्यो चाहिँ अघि खिच्नै बिर्सेछु क्या, फेरि यस्तो छ त भ्लगर त फेरि मन मन दिदीभाइ मात्र कुरा गर्दै आएको, भिडियो त खिच्नै बिर्सेछु, कति राम्रो घर है भन्दै। सुन्दर बजार कट्यौँ हामी। यही हो अब सुन्दर बजार। यता मेन रोडबाट तल तल पनि रहेछ कि घरहरू। कस्तो राम्रो राम्रो घरहरू बनाएको रहेछ पोखरा काठमाडौँतिर जस्तो। यता पनि गुरुङहरू धेरै छ होला जस्तो लाग्दै थियो। ल गाइस, हामी चाहिँ बेसी सहर नगरपालिकामा हार्दिक स्वागत छ गर्दछौँ अरे। ल हामी चाहिँ बेसी सहर पुगेछौँ। अब एकछिनमा बजार पनि पुग्छौँ होला। यो चाहिँ बेसी सहर छुको मात्रै होला कि। उयो माथि के हो, बाइक पुल हो कि के हो? यहाँ चाहिँ कस्तो राम्रो लाग्यो, सबैको घर कस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ कि। अहिले फुल्ने सिजन हो कि एभ्री हाउसमा के, एभ्री हाउसको अगाडि के यस्तो दामी फुल फुलेर यस्तो दामी भइरहेको छ। खतरा खतरा।
खोइ यार, जुत्ता भिज्यो।
बिर्स्यौ क्या?
होइन, म त हाइट छ, अहिले भिजेन नि त, अहिले भिजेन, नमरेको भिज्यो।
अँ
ए।
अलिअलि सुकेको नि भिज्यो क्या।
बल्ल बल्ल सुकेको थियो जुत्ता।
हँसाइदियो। तर पानी त थोरै थियो त त्यो त।
अँ, के त्यही त भन्दैछु।
सिट भयो त। सुक्दा सुक्दा don't worry. आऊ के हो गाडी त किन बत्तेर आएको यो घुम्तीमा? यता त तर पानी नपरेर रहेछ है। के हो रे? अँ ए यिनीहरूको मामु घर हो। अहिले त बजारमा गएर भेटौँला। बाटो चाहिँ यस्तो दामी के। यहाँ माथि हामीले घन्द्राङ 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 गर्दै आएँ। यहाँ चाहिँ बेसी सहर आइपुग्न लागेको त के हो त नि बाटो।
भएको त यार साथीहरू, दुईजनै सक भएको, बाटो त वाउ भएको त, एक मिनट नि चल्न नपाउँदा बाटो त। ओ my God, के हो यस्तो? के हो नाम पनि के के हो, चिप्लेन्डी रे। तर यताको बाटो चाहिँ लास्टै ओह्रालो उकालो, यो ओह्रालो त डेन्जर छ क्या गाइस। यो त के हो, हाइड्रो पावर रहेछ क्या है। त्यस्तो नराम्रो बाटो त होइन, हाइड्रो पावर रहेछ यो।
मर्स्याङ्दी
ए मर्स्याङ्दी हाइड्रो पावर रहेछ। मलाई केही आइडियै छैन यताको बारेमा। अब बेसी सहर चाहिँ कस्तो छ, मलाई कस्तो खालको रहेछ, एक्सपेक्टेसन भर्सेस रियालिटी होला जस्तो लाग्यो। यो त भित्तामा के रहेछ यस्तो? त्यसै भाइले त सोलरहरू कि होइन रहेछ कि लास्टमा के हो यस्तो,
होइन रहेछ सोलर। ताल हेर्न कस्तो ठुलो ताल, ताल हेर्न कत्रो।
के हो र यस्तो?
फेवा ताल हेर्न, फेवा ताल हेर्नु।
फेवाताल त यहीँ रहेछ गाइस यार, लमजुङमा फेवातालको भाइ त्यो हाइड्रो पावरको लागि होला यो जम्मा गरेर।
हाइड्रो पावर गाउँमा आएर त्यो ड्याम खोल्नको लागि।
त्यस्तो रहेछ। गाइस अब अगाडि गएर भेटौँ बाँध क्षेत्र अरे। अलराइट गाइस, हामी चाहिँ अहिले बेसी सहर आइपुग्यो। अब हामी त्यहाँ चिया मात्र खाएको थियो, यहाँ बसेर कतै खाजा खानु पर्ला, कहाँनिर छ अब आइडिया छैन है। अब भाइ पहिला पनि आएको अरे, तर जमानामा आएको अरे, कता कता के हो कसो हो थाहै भएन। अब यसो हेरौँ, बजार त ठुलै होला जस्तो रहेछ हेर्दा त, सफा पनि रहेछ। सफा त रहेछ। अब कहाँ ओपन छ खाजा खाने ठाउँ, त्यही खानु पर्ला हल्का। अनि खाएर अनि माथि म दाइले, सुदीप दाइले चाहिँ उता अक्टोपस झर्नामा गएर खाना खाँदा पनि हुन्छ भन्दै थियो, भयो भने चाहिँ त्यही गर्नु पर्ला। अहिले पानी नपर्दै हल्का फुल्का खाएर अनि भागिहाल्नु पर्ला जस्तो छ। माथि पानी परेको छैन भन्दैछ के अरे गाइस। खाजा खाइन्जेलसम्म कस्तो हुन्छ वेदर अनि हेरौँला। हुँदैछ भनिदेऊ नि त,
मजा भएर आएको त।
मजा भएछ है।
फ्यानले चाहिँ बहुत इजी बनायो कि अरू भए त गान पार हुन्छ, फ्यानले चाहिँ बहुत इजी बनायो।
ल हामी चाहिँ यहाँ के हो, होटेल युम्पो एन्ड भान्सा गरेर क्याफे पनि रहेछ। सो यहीँ एकछिन रेस्ट गर्नु पऱ्यो, आधा घन्टा एक घन्टा। अनि सक्सहरू पनि अलि राम्रो सक्स किन्नु पर्ला,
अन्त खाजा खाने हो, मेन मेन खाइदिनु है।
ब्रेकफास्ट गरेर जानु पर्ला हामी कफी सफी क्या। अहिलेको चाहिँ कफी आयो, हामीले चाहिँ एउटा मात्रै मगाएको ब्रेकफास्टै हेभी हुन्छ भनेर अहिले खाना खाँदैन भनेर दुईजना सेयरिङ गर्ने भनेर। होप राम्रो हुन्छ।
जोसमा जोसमा चढ्नु परेन अहिले।
अब जोसै जोसमा चढ्न पनि राइडर भएर my personal Pathao.
जाऊ अस्ति भयो।
Alright guys, हामी चाहिँ अहिले ब्रेकफास्ट खाएर अब लाग्यो है। वेदर राम्रो भइरहेको छ कि पानी परेको छैन, रेनकोट पनि निकालेर हिँड्ने हामीले। ओइ के ठोक्यो, जता पानी पर्छ त्यतै लगाउनु पर्ला गाइस। अब योभन्दा अगाडि पेट्रोल पम्प छैन अरे के अरे, अनि पेट्रोल पनि फुल गरेर आएँ। अझ उता टाढा जानु पर्ने रहेछ क्या, हामी त यतै होला भनेर अघि ठुक्नु हालिकन आएँ, लास्टमा त टाढा पो रहेछ। गाइस अब उतै खाना ठाउँ भेटौँ। हामी चाहिँ यहाँ के झर्नामा आइपुग्यो, यस्तो दामी छ नि है। ओ my God, क्यामेराले चाहिँ त्यति क्याप्चर नै गरेको छैन कि। ओ my God, यस्तो ब्युटी। हामी चाहिँ अहिले यो अक्टोपस झर्नानिरको कता हो आइपुग्यो। यो चाहिँ अब यहाँबाट अक्टोपस झर्ना 5 मिनट छ भनेर भन्दैछ के अरे। अझै हामी खोज्दा 1 आवरमा पुग्छ भनेको 1 आवर बढी भइसक्यो हामी हिँडेको, आइपुग्दै पुगेको छैन। यहाँ रुक्यो एकछिन, अनि मास्कहरू पनि सकेको थियो कि लिमिटेड मात्र लिएर आएको थियो, फोहोर भइहाल्ने कि धुलोमा। And oh my God, bike त जस्तै भएछ गाइज, खतरै भयो क्या।
बाइक के बाइक ध्वस्तै भएछ भनेको क्या, खत्रै भएछ। अब हामी चाहिँ बिच बिचमा खिच्ने भन्थ्यो, कस्तो राम्रो राम्रो भ्यूहरू देखेको थियो, तर के गर्नु मोबाइल निकाल्नै डर लाग्यो। कच्ची बाटोमा खस्रङ्ग खस्यो भने त खसिहाल्यो नि गाइज। ल झोलाको हालत यस्तो भएछ। My God, time त हैरान खतरै भएछ। ल हामी चाहिँ अब अक्टोपस झर्नामा गएर भेटौँ ल गाइज, बाई। हामी चाहिँ यहाँ 5 मिनटमा ठ्याक्कै अक्टोपस झर्ना त आयो हेर गाइज, होइन?
अक्टोपसै रहेछ नि।
अक्टोपस झर्ना त आयो।
खाना नपाएको अक्टोपस।
एक्सपेक्टेसन भर्सेस रियालिटी, बिचराले केही खान नपाएर क्या, म पागल हुन्छु यार, बिहोस नै हुँदिनँ क्या यस्तो देखेर। यस्तो एक्सपेक्टेसन राखेर आएको थियो हेर। Oh my God, रङ टाइमिङमा जस्तो हो क्या।
खाना नपाएको अक्टोपसहरू चाहिँ।
अब खानेकुरा दिएर जानु पर्ला जस्तो त। झर्ना त देखिसक्नु भयो होला हजुरहरूले। यस्तो एक्साइटेड भएर आएको थियो हामी चाहिँ झर्ना हेर्नलाई, तर यस्तो भयो क्या। ल हामी चाहिँ लाग्यो, 2 मिनट बसेन, हल्का एउटा फोटोसोटो खिच्यो। हामी चाहिँ अब यो बाटो हुँदै जाने हो। यस्तो स्केरी देखेछ गाइजहरू। हामी चाहिँ अहिले चामे आइपुग्यो। चामे आउने बित्तिकै यहाँ पसेको खाना खाएर जाने भनेर। ओ my God, खाना नि यस्तो रेडी रहेछ क्या अघि, लाइक के अरे के भन्छ अरे कस्टमरहरू भनौँ न, खाना खाने हुनुभयो रहेछ।
कस्टमरहरू अलरेडी छ।
ल you can C. बाटो पागल भयो। Look at the view, guys. View चाहिँ खतरा छ। बाटो हेऱ्यो भने फेरि दिमाग खराब छ। भ्यूले चाहिँ जे होस् हल्का फ्रेस गराउँछ। This guys, oh my God. रियलमा झन् कस्तो देख्दैछ है। होला त्यस्तै छ, त्यस्तै। के रहेछ भने त्यो त हिमाल नै पो रहेछ क्या, लाइक त्यसको हिउँ पग्लेर त्यस्तो भएको रहेछ कि। अहिले बल्ल यताबाट पो देखेको, त्यो साइडबाट त देखेको थिएन। एकछिन रेस्ट गरेर रोकेको। ओ my God, खतरा हावा चलेछ। ओ के हो, मोबाइल समात्नै मिलेको छैन त। ल गाइस, हिमाल हेर्ने हिमाल बल्ल चस्मा बल्ल हिमाल देख्यो यार। अघि त अलिअलि मात्रै देखेको थियो। यहाँ कहाँ आयो कहाँ आयो यार, बिजोग बस्यो बिजोग।
जाने भनेर चाहिँ हामी यता खन्सार आइपुगेको अरे। खन्सार जाने भनिसक्यो अरे। अब हेरौँ है भोलि बिहान कस्तो हुन्छ वेदर, के हुन्छ। गाइज ल again welcome to our vlog है। फाइनली हामी चाहिँ कहाँ रे एन्जल? खानसार आइपुग्यो। Look at the view. तर पानी कति भएर परेको छैन अनि हिउँ नपरेर होला नि, हिउँ त बिचरा माथि माथि मात्रै रहेछ। सोच्नु न हिउँ परेको बेला आएको भए हामी यहाँबाट यहाँ।
के छ मम्मीजी?
Oh my god,
Khansar पुग्यो हामी। अब भोलि तिलिचो trek.
view, look at the view guys. अब भोलि चाहिँ हामी तिलिचो चढ्दैछौँ। हेर्नु बाटो देखेर हामीले चाहिँ भिडियो खिच्न नि बिर्सिने क्या, भ्लगर नभएपछि त्यस्तो हुँदो रहेछ।
ए आज यहाँ भोलि चाहिँ यहाँबाट हिँडेर जाने।
बेला बेलामा त खतरा खतरा बाटोहरू आउँदा त बिर्सिने कि ए बाटो त गइसक्यो हुने क्या।
साथी जानु नसाह्रो भयो।
गाइज अहिले हाम्रो सुप बन्दैछ, गार्लिक सुप रे। अलिक कस्तो गाह्रो भयो जस्तो भएछ अनि त्यही भएर ब्रेन छ
लाने तलबाट घाम लाग्थ्यो। जिन्जर
त्यस चाहिँ जिन्जरले गार्लिक सुप बन्यो।
के हो र? ए गार्लिक सुप सायद जिन्जर भन्छ।
गार्लिक सुप आयो हाम्रो चाहिँ फर्स्ट मिलिङ खानसार के कसरी
अहिले चाहिँ हामी दिदीको अक्सिजन चेक गर्न आएको खानसार हस्पिटलमा। दिदीलाई गाह्रो भयो त्यही भएर।
को हुनुहुन्छ नि?
एक्सक्युज मी, कोही हुनुहुन्छ र?
अलिअलि भएको सास नै
ओके, एक्सक्युज मी, लक छ क्या हो?
छैन पनि,
यता हुनुहुन्छ? खोइ लकै छ क्या हो?
छैन। अन्त लाइट त बलेछ फेरि।
ओके, हामी लाभा भयौँ।
ओ अन भयो त।
तपाईँहरू अक्सिजन चेक गराउनु भयो कि के हो? ए खोइ छैन त, पछाडि जाने? फर्स्ट टाइम भ्लग गरेँ होला मैले, लाज लागिरहेछ साथीहरू भन्न नमिल्ने। ए दिदी माथि रहेछ नि त। एक्सक्युज मी, यता लागेन कि यता खोला। अक्सिजन चेक गरेर भन्नु ल साथी।
तलबाट आउनु भएको छ नि, त्यस्तो भएर गाह्रो भएको छ। ढोकाको झ्यालहरू खुला गर्नु, अनि खाना खाएर पानी प्रशस्त खाएर अनि तातो गरी जिउ तातो गर्नु अनि सुत्नु कि। त्यस्तो राति गाह्रो पऱ्यो भने आउनु, राति आउँछ डाक्टर। अहिले खै गाउँतिर कता घुम्न गएको छ, 4 बजे निस्केको अहिलेसम्म आउनु छैन।
हुन्छ जाऊँ ल। आखिरमा त डक्टर त घुम्न गइदिनु भएको रहेछ। म नर्स भएको मलाई नर्स नपरेर म रिग्रेट आइरहेको छ कि, किनकि अहिले म अरू म के अरे उस त होला नि त यहाँ, के भन्छ दिदी त्यसलाई, इन्स्ट्रुमेन्टहरू त होला, इन्स्ट्रुमेन्ट भन्छ कि के भन्छ?
त्यो अक्सिजन नाप्ने कुरा हुन्छ नि त्यो सानो हो, त्यो चाहिँ लिएर हिँड्नु पर्ने रहेछ कि, कस्तो मिस्टेक भएछ।
अँ त्यो त हुन्छ, ठिकै छ। हेरौँ भोलिको कन्डिसन के हुन्छ। त तिलिचो ट्रेक के हुन्छ अब भोलि नै थाहा हुन्छ होइन।
हो झन् थकाइ लागिरहेको
फोकट हिँड्नु पऱ्यो यार,
ओके
हाम्रो इनर्जी वेस्ट। तर हामीलाई बाल, हामी मासु भात खान्छ, हामी भाग्छ भनेको चाहिँ राखिदिएँ मैले।
होइन सुप
बाई। अहिले चाहिँ हाम्रो खाना ब्रेक, डक्टर त भेटेन के अरे, त्यही पनि त्यसलाई अनि खाना त खानु पऱ्यो।
खाना त खानै पऱ्यो होइन।
यता खाना खाएर दिदी भोकै भयो कि होइन,
अलिक सुप खाएको होइन, सरी
सुपले अकाउँछ खतरा हो। जस भोलि कन्डिसन थाहा हुन्छ। त्यही हो, सबैलाई गुड नाइट।
रुगा लागेर यस्तो भएछ कि।
त्यही सबैलाई गुड नाइट। ल प्ले गरेर ल।
आयो अनि अरे। Hi guys, good morning from Khansar. Look at the view. हामी चाहिँ अब we are going to Tilicho. हाम्रो रुममा कति ए रुममा रहेछ अरे, होटलमा अरू अरू पनि बसिराख्नु भएको रहेछ, तर उहाँहरू चाहिँ बिहानै जानुभएछ। We are late guys. सँगै जाने भनेर प्लान भएको थियो राति त, तर यार सब छुपा रुस्तमहरू बिहान उठेर गइसकेको छ। हामी त हेरेको हेऱ्यो, झन् उनीहरूलाई कुरेर बसेको के। मैले तिमीलाई पनि भनेको थिएँ त, गएको छैन भन्छ। नाउ अब हामी यहाँबाट चाहिँ ट्रेक लाग्यो। ल गाइस, हामी चाहिँ कता आइपुग्यो, गेटहरू बनाएको ठाउँमा। Oh my God, हिँडेको 1 घन्टा जति भयो होला। सास बन्द हुन्छ यार। Say hi. हामी चाहिँ उयो अन्नपूर्ण हो कि के भन्छ क्या भने जस्तो लाग्छ, त्यसको तल खास जाने। Look at the view. This is the view, guys. View हेर्न पाउँदा त मजा आउँछ। हामी चाहिँ अहिले कहाँ हो कहाँ थाहै भएन कहाँ। फर्स्ट, oh my God, यहाँ माथिसम्म कसरी पुग्ने हो? And look at the view. यहाँ के भन्छ, ओ ऊ यहाँ माथि त्यो बेस उ चाहिँ रहेछ है, रेस्ट गर्ने हो त्यो माथि जाने हो हामी कि तल तल हो? यहाँ गुम्बा हो, गुम्बा पनि रहेछ राम्रो। कताबाट हो? ल गाइस, यो अब बाटो बाटोमा कता मुड चढ्छ फोन निकाल्नु, स्टिक समात्ने फोन निकाल्नु भयो कि, त्यो भएर भ्यूहरू सबै देखाउन पाउँदिनँ होला है।
त्यस कामदेखि माथि गयो भने दर्शन अरे यसले एउटा।
आन्टीहरू सबै
डेन्जरस।
बोल न।
हामी चाहिँ अहिले ल्यान्डस्लाइड एरियामा तिलिचोको वेमा
डेन्जर। हामी अङ्कल आन्टीहरू पनि भेटेको छ है।
हामी सबैजना एउटा टिमभरि हिँडिरहेछौँ करेन्टली। भोलि र पर्सि त स्नोफल छ चाहिँ, वेदरमा स्नोफल देखाएको थियो भोलि र पर्सि।
हल्का हल्का मजाले त केही
थिएन झन् 1.5।
ठुलो पऱ्यो भने तर डेन्जरस बाटो चाहिँ यहाँ रहेछ कि है।
रोड भनेको त यो झन् क्यामेरा पनि गाइजहरू।
ए बन्टी, आपका साबुन स्लो है क्या?
0.5मा।
डेन्जरस बाटो आने यहाँ।
म त यतैबाट झर्थेँ, जाने
तिमीलाई त सानो थियो होला,
हामी त तिलिचोको हार्डेस्ट रुटमा अरे। ए यहाँ त बस्नै पर्ने रहेछ। ठिकै हो, के गर्नु अब, हिँड्नै पर्यो, नहिँडेको छैन। ठिक छ, सबै टिम भ्यू चाहिँ दामी छ।
मोबाइल नखिच मोबाइल। यहाँ पो रहेछ है त्यो
तिलिचोको हार्डेस्ट रुट खतरा स्लाइड रहेछ। ल भ्यू चाहिँ दामी छ, मजा आएको छ। कस्तो भइरहेको छ नि तपाईँको तिलिचो?
म बोल्न पनि सक्दिनँ।
त्यही हो, सोचे जस्तो सजिलो चाहिँ छैन, तर सजिलो पनि छ है, के भन्नु है।
होइन, त्यो ट्रेकमा हिँड्ने मान्छे भएर नि होला दिदी त। त्यो
Hi guys, आज चाहिँ third day of trip trek. यत्रो हिँडेर आयो गाइस। अब माथि यो सब हिँडेर जाने रहेछ, सो नसकेर घोडा हिँडेर लागेको मैले। भाइ चाहिँ नगर्ने रे, ऊ आन्टीहरूसँग साथी गरेर। And look at the view guys, oh my god. Just केटाहरू चाहिँ हिँड्न सक्छ क्या, सकेन ल, गाह्रो हुने रहेछ गाह्रो। My God, मेरो फर्स्ट टाइम भएर पनि होला सायद। Alright guys, हामी चाहिँ अहिले यहाँ घोडा सवारी। And look at the view. यो त मेरो घोडा चाहिँ हिँड्नै मानेको छैन यार, म भन्दा नि सुस्त। हामी त घोडामा चढे चढे बिचरा केटाहरू घोडामा चढ्दो रहेछ। गड।
हाम्रो चाहिँ अहिले अतिले चाहिँ पुग्न लाग्यो। हामी चाहिँ अहिले अङ्कलहरूले भेटेको उतै उसबाट खानसारबाट, अनि हामी चाहिँ एउटा टिम भएर हिँडेको।
दुईजना साथी भेटेर एनर्जी बढ्यो है। हामी पाँचजनामा चाहिँ दुईजना प्लस हुँदाखेरि चाहिँ हामीलाई एकदमै एनर्जी बढ्यो। योगा साथसाथै हिँडेको दुईजना बाबुनीहरूसँग हिँड्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
जे होस्, हामीले चाहिँ धेरै सामानहरू ल्याएको थिएन, अङ्कलहरूले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभयो। हामीले थर्मसहरू कफीहरू खासै केही ल्याएको थिएन, धेरै हेल्प गर्नुभयो हामीलाई। त्यही त हो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी चाहिँ अङ्कलहरूलाई। हस्।
छ नि यस्तो हिउँको खर्चमा, तर हिउँ पनि रोज्न जान्नुपर्छ। यसरी प्यान्ट राखेर यसरी बस्नु झुट्टै बिर्सिन्छ।
We are on the top र स्निकर भल्ट पनि अलवेज अन the top है। ल स्निकर भल्ट मेड it है केटा। ल भ्यू चाहिँ हेरौँ ल। ड्याङ। यति भन्दै हामी चाहिँ हाम्रो
आजको लास्ट दिन सबैको ट्रेकिङ टिम
तिलिचोको ट्रेक इन गर्न चाहन्छौँ।
मेमोरी होइन, दुःख पनि पायो सुख पनि खुसी पनि लाग्यो कि होइन?
हजुर हजुर।
दुःख पनि पायो पाउन दुःख पनि लाग्यो होइन, सुख पनि भयो कि होइन?
हजुर।
आजको यो कहीँ पनि भुल्ने छैन अब त बाटोहरू। अब दोबारा त आउँदैन म त है।
ठिकै छ, ल ल इन्डिङ गरिदिनु।
See you in next video. अब
कस्तो छ तपाईँको ट्रेक?
दामी।
के बोल्नु त अङ्कल?
अरे हालत खराब छ, टाउको पुरा भयो।
यति भन्दै हामी चाहिँ हाम्रो के अब भन्नु न, कस्तो भयो तपाईँलाई ट्रेक, कस्तो लाग्यो तिलिचोको ट्रेक? तर
कोरोना आउनु चाहिँ अलिक गाह्रो पर्छ है। अब जानु चाहिँ फेरि फरक पर्दैन।
त्यही हो, दिदीलाई चाहिँ लास्टै गाह्रो भयो।
लास्टै गाह्रो भयो।
लास्टै गाह्रो भयो मलाई चाहिँ।
त्यही हो, प्रिपेयर भएर चाहिँ के प्रिपेयर भएर आउनु होला सबैजना।
सडन
सडन प्लानमा चाहिँ नआउनु होला है, लास्टै गाह्रो हुने रहेछ।
ठिकै छ।